आत्मा स्वर्गमा बास होस्। I love you बाबा।
कसैको केही लाग्दैन। त्यही भएर त काल महिमामा भाका भूल दया क्षमा र ममता केही पनि जान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मारेर मर्दैन त्यो। सधैँ ब्यादा तुलले लुकाएर हिँड्छ त्योलाई, त्यसलाई मारेर मर्दैन त्यो। त्यसकारण इन्द्रको पनि केही सिक नलाग्ने भएपछि तपाईँ हामी मानवको के लाग्छ?
तेज पुन्ज्यू। स्वर्गीय बिर्खबहादुर पुनको आजको अन्तिम सत्कारको लागि र विदाईको लागि आउनुहुने।
आउनुभएका मित्रहरूलाई धन्यवाद। On the behalf of whole family, उहाँले अब धेरै इमोसनल मोमेन्ट हुनेले गर्दाखेरि अब हामीले धन्यवाद भन्दैनौँ भन्नुभएको छ। त्यसपछि अब हामीले यसरी नै अब हाम्रो पाइपज्यूबाट 1 मिनट 2 मिनटको फुल हुनेछ। त्यसमा हाम्रो स्वर्गीय वीरबहादुर बाबाको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण शोकाकुल परिवारजनहरूमा धैर्य धारण गर्न शक्ति नै ईश्वर भगवान्ले प्रदान गर्नु भन्दै अब हजुरहरूले
विचार गरी हाल भाइ नारायणसँग बस्दै आउनु भएको थियो। सन् मिति 2007 मार्च
पहिले सुरुमा यहाँ उस गरेर तपाईँ जानु।
2025को दिन अचानक बाबाको स्वास्थ्यमा खराबी भएको कारणले हिलिङटन हस्पिटलमा भर्ना हुनुभयो। तर अभाग्यवश बाबाको दुःखद खबर सुन्नुमा आयो।
हजुर
स्वर्गीय बाबाको उमेर 85 वर्षमा यो हाम्रो सम्पूर्ण परिवारबाट साथै धेरै सधैँको लागि बिदा लिएर जानुभयो। हाम्रो बाबा जहाँ भए पनि बाबाको आशीर्वाद पाइ नै राख्ने अवश्य राख्छौँ। अन्तिममा हाम्रो सम्पूर्ण परिवारबाट बाबासँग बिदा माग्न चाहन्छौँ। बाबा हजुरको आत्मा स्वर्गमा बास होस्। I love you बाबा।
हजुर, फ्यामिलीको तर्फबाट जीवन कहानी भन्दा पनि धेरै भावुक हुनुभयो। यो समय नै यस्तै हो, अब के गर्ने, जे जस्तो भए तापनि हुनु नहुनु थियो, भइहाल्यो। त्यसपछि यो संसारलाई त अगाडि धकेल्नु छ भनेर हामी पण्डितजीले भनिसक्नुभयो। त्यसै कारण त भनिन्छ कालको अगाडिपट्टि कसैको केही लाग्दैन। त्यही भएर त काल महिमामा भाका भूल दया क्षमा र ममता केही पनि जान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मारेर मर्दैन त्यो। सधैँ ब्यादा तुलले लुकाएर हिँड्छ त्योलाई, त्यसलाई मारेर मर्दैन त्यो। त्यसकारण इन्द्रको पनि केही सिक नलाग्ने भएपछि तपाईँ हामी मानवको के लाग्छ र? त्यसकारण at end of the day we have to move this world forward. यो संसारलाई अगाडि धकेल्नै छ। त्यसकारण धैर्य धारण गर्नुहोला। दुःख छ तर पनि आत्मालाई दह्रो गरेर नै यो संसारलाई अगाडि बढाउनु पर्ने छ हाम्रो फ्यामिलीको मित्रहरूलाई। त्यसो भन्दै अब एउटा यस्तै इमोसनल कुरोहरू गर्दा गर्दै हाम्रो हिलरीटन गोर्खा नेपाली कम्युनिटीको तर्फबाट एउटा छोटो धन्यवाद मन्तव्यको लागि हाम्रो यो सेमेट्रीलाई ल्याउनको लागि काउन्सिलसँग हर पहल गरेर भयभरको अङ्ग्रेजी लगाएर नपुगेर त्यही अङ्ग्रेजी दोहोऱ्याएर पनि यो हामीले ल्याउनलाई सफल भएका थियौँ। हामी लन्डन बरोमा 33वटा बरोहरूमा सबभन्दा पहिला यो लन्डनमा यसरी हामी छुट्टै सेमेट्री ल्याउन पाइएको थियो।
यही यस्तै कारणले गर्दाखेरि पाएको थियो। हाम्रो यसैको लागि हाम्रो संरक्षक हिलिङडन गोर्खा नेपाली कम्युनिटीका पूर्व अध्यक्ष साथै एमए सेमेट्री समाधि स्थलको संरक्षक श्री हाम्रो सूर्य लिम्बुजीलाई अगाडि आएर एक दुई शब्द भनेर धन्यवाद दिनु होलाको लागि अगाडि सूर्य लिम्बुजी।
Thank you very much coordinator हाम्रो तेज पुनज्यू। स्वर्गीय बिर्खबहादुर पुन को आजको अन्तिम सत्कारको लागि र विदाईको लागि आउनुहुने सम्पूर्ण उहाँका आफन्तजन, क्लोज फ्यामिली, छोराछोरी एन्ड टाढा टाढाबाट पाल्नुभएका इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू र हिलिङडन गोर्खा नेपालिज कम्युनिटीका सम्पूर्ण आफ्नो टाइमलाई पनि समयलाई पनि व्यस्त नसोची आउनुभएका सम्पूर्ण बिहाफ अफ हिलिङडन गोर्खा नेपालिज कम्युनिटीका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, सदस्यज्यूहरू, एज we are family यहाँ आइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद। विशेष आजको हाम्रो स्वर्गीय बिर्खबहादुर पुनज्यू लगायत यो हिलिङडन गोर्खा कम्युनिटी चाहिँ बहुत दुःखमा परेका छौँ, शोकमा परेका छौँ। जनवरीदेखि लिएर आज मार्चसम्ममा हामीले 3 जना सदस्यज्यूहरूलाई हामीले गुमाउनु परेको छ। एकजना सदस्य हामीले क्रिमिनेट गर्यौँ भने एकजना सदस्य हामीले नेपालमा पठायौँ भने आज फेरि यस्तो दुःखद परेको छ कि हाम्रा अति हुनहार यो हिलिङडन गोर्खा नेपालिज कम्युनिटीलाई सपोर्ट गर्ने सदस्य पछाडि हुनुभए तापनि उहाँ पहिले नै हिलिङडनमा आएर यो म अध्यक्ष हुँदाखेरिदेखि पहिला नै मलाई सपोर्ट गर्दै आउनुभएका हाम्रा दाई स्वर्गीय बिर्खबहादुर दाईको आत्माले चिर शान्ति पाओस् र तपाईँहरू शोकाकुल परिवारप्रति म शक्ति मिलोस् भनेर हार्दिक म धन्यवाद पनि दिन चाहन्छु। र अब हाम्रो यो अन्तिम सत्कारको लागि आउनुभएकोमा तपाईँलाई फेरि पनि टाढाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। Thank you for helping us, the Jason and Jason team. We like to appreciate your support of the Hillingdon Gorkha Nepalese community. So far, so good. So also, I would like to thank you, the who are built up the our after last and ever in the build up the houses, to dig out for the buried, to stay forever in the life, to cemetery, look after this Gorkha section, the Gary. Thank you very much. You maintaining the our areas and look after to the this area. So I would like to come forward to give you something to in a gift from the behalf of the passed away Birkha Bahadur family. Thank you very much. भन्दै आजको यो छोटो मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। यस्तो दुःखद घटना फेरि पनि नहोस् त भनिन्छ, तर के गर्ने, समयको मागले गर्दाखेरि हामी एक दिन सबैजना यसरी नै जानुपर्ने हुन्छ। यसरी नै तपाईँहरूले मनलाई शान्त लिनुहोस् र दह्रो बनाएर बस्नुहोस्। धन्यवाद। Thank you.
माटो चढाएर उहाँहरू जानुहुनेछ।
हो, समात्नै राम्रो, समात्नै।
जति पनि सुनपानी छर्ने अनि उता जलपानमा जाने मित्रहरू अगाडि आइदिनु होला, छिटो नै उस गर्नुलाई। यतैबाट जानु, यति आमालाई साह्रो पऱ्यो, अरू चाहिँ उताबाट जानु फेरि परिवारहरू यतैबाट जानु होला नजिकबाट।
भवि भवि यता बस्नु, यहाँ बस्नु।
अब आउनु होला, उहाँ मित्रलाई अलि सहयोग गरिदिनु होला।
अनि उसले उता फर्केर के।
हाम्रो पाइपर पनि हुनुभयो उहाँको पनि। जलपानको लागि तपाईँहरू यहाँबाट मेन रोडमा जानु होला, मेन रोडमा जानु होला। त्यसपछि टर्नले भएर 200-300 मिटर उतापट्टि
अब चाहिँ भेट्यो। यता
ए काँडामा पनि टेक्नु पर्यो नि।
ए यता
यहाँ दिदी काँडामा टेक्नु भयो नि।
पानी चाहिँ यता यता त्यो काँडाहरू काटिसकेर आएर यता यता अन्तिम।
पानी टेक्दै आउने, गर्दै आउने।
छुनुहोस् न, हात छुनु न। अँ ल यहाँ आमाले पनि यहाँ छुने। ओके, उता काँडा छ, काँडा काँडा काँडालाई टेकेर जाने। या अँ हो, छ्यापछ्यापै हानिदिनु, छ्यापछ्यापै। पानी छँदैछ हाम्रो, पानी छ।
के अरे थप्रा कहाँ छ? बाटोले पुऱ्याउनु परेको होला,
हजुर
होइन जानु पऱ्यो नि।
हजुर, अँ मैले घरबाट ल्याएँ होइन नि, यो यसरी आएको। अँ
यो झोलामा राख्दैछ, त्यो पनि पछि कतै काम लगाइरह्यो भने पानी चलाउँदाखेरि यसरी सुन पानी चलाउने।
त्यो तपाईँ राख्नु न, भोलि भोलि के अरे हाम्रो त्यो ऊ हुन्छ नि स्पोन्सर, त्यति बेला।
त्यतिखेर ल्याउनु।
अँ स्पोन्सर स्पोन्सर।
यो भएर ठिकै छ।
अँ हुन्छ, उ त्यहाँ मेरो उ त्यहाँ पनि छ अर्को, उ त्यो के त गोलो, त्यो यहाँ लगाइदिनुहोस् त, पानी उता लगाइदिनुहोस्। यताबाट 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 यता आउनु। हजुर, अँ अब जाउँ, अब घरवाला कोही जान लाग्यो। दिदीलाई पनि यहाँ धेरै पुण्य हुँदो रहेछ।
सिधै सिधै पर है। ए साइड साइडबाट पानी सानी पिएर जानु भनेको ल यहाँनिर मलाई पनि हालेँ, गाडीहरू सबै लिएर राखेको छ। होइन नि, म ड्युटीमा। अहिले त अनि यो टकटके छुवाउने छ नि त, फेरि छुवाउने। आजको पेसाब गर्ने चाहिँ ठाउँ यहाँनिर गोल भित्रमा भएको छ। ल ल ल, अब ड्युटी जानुपर्ने छ फेरि। पर तातो पानी चिसो पानी त्यहाँ छ है, लिएर आउनु होला। अँ पानीहरू पर छ ऊ त्यहाँ बारमा, सबैले लिएर आउनु होला। पानीहरू उता लिनुहुन्छ है, पानी ड्रिङ्क के पिउनुहुन्छ त्यहाँ, त्यहाँ लेखेर दिन्छ। पानीहरू, चिया, कफी, के अरे बियर, हुस्की के के लिनुहुन्छ पाउँछ यहाँनिर। उहाँ बारमा जानुपर्छ कि दिन्छ त्यहाँ, मागेर हाम्रो मान्छे छ त्यहाँ, लेख्छ उसले अनि बनाएर दिन्छ उनीहरूले। जानुहोस्, चिनी भएको नभएको पुरा क्लियर भनिदिइहाल्नुहोस्। अँ यहाँ चाहिँ कफी ग्रुप हो, यता सबै कफी ग्रुप रहेछ। ल इन्जोय the coffee. के गर्ने होइन, यहाँ लेख्दैछ कि के गर्दैछ यो बनाएकोहरू?
तिनीहरूले त्यहाँ उसमा मेसिनमा हालेर
त्यत्रो टाइम अब एउटा मेसिन एउटा होला। ए पानी सेलाउनु तातिनु पर्ने होला।
तातिनु पर्ने, उता पानी आउँछ, त्यहाँदेखि दुध आउँछ।
अँ ठिकै छ, बिस्तारै बिस्तारै गर्नु होइन?
अब के गर्ने, अब हामीले छिटो गरिरह्यो त मेसिन छिटो हुँदैन।
हो नि, हो हो। यता चिया प्यानहरू लिनुहोस् है यता। कफी लिनु न।
होइन, म भन्दैछु।
ए ओके,
चिन्नुभयो मलाई?
चिने हल्का बारिश नि। तपाईँ त अनि एकखेप सलाह जानुभएको थियो, फेरि फर्केर आउनुभएको छ, राम्रो भयो।
सलो होइन, म त सलो धेरै बसेँ नि, म त स्विडेन पो गएको थिएँ त।
ए हो र?
हो
एकखेप त सलाहको एड्रेस थियो।
हो, धेरै बसेँ सलोमा।
अँ अँ
त्यहाँ स्विडेन गएँ, स्विडेनमा 2 महिना जति बसेँ, अनि त्यहाँ अनि त्यहाँ यो लुनफोर्ड जाने स्टेसन छ नि, हो त्यहाँ छु।
अँ अँ ए अँ ठिक छ, यतै
किन सरे गर्नु?
रेड
छ। ल माग न एउटा, त्यो खाएर जाने हो, म जाने अब।
होइन, रेड पाउनु थियो कि त्यहाँबाट रेड
कसले लेख्दैछ यहाँ?
ऊ त्यहाँ अटोमेटिक भान्जी छ नि त यहाँ हाम्रो हाम्रो रत्नको छोरी रहेछ बाउ जस्तो
अँ ए ओके, एउटा ड्रिङ्क चाहिँ आजको हाम्रो बिर्खा दाईको अन्त्येष्टि पनि सबै सकिएर हाम्रो स्वर्गीय बिर्खा दाईको पनि अन्त्येष्टि भएको आज यहाँ राखिएछ र सबै कामहरू सकियो। अहिले चाहिँ यसरी राखेर सबै उहाँ चाहिँ परिवारले छोडेर यहाँ जानुभएछ हो। सिँढी राखेर अझ जानुभयो। जहाँ जस्तो भए पनि अब हजुर आफ्नो स्थानमा गएर बस्नुहोला। आफ्नो दाजुभाइ दिदीबहिनी सबैलाई नसम्झिनु होला, आफ्नो अगाडि कर्तव्य सबै गरेर बस्नुहोला। Bye bye. Welcome to the veteran Gorkha vlog. आजको हाम्रो स्वर्गीय बिर्खा बहादुर पुनको अन्त्येष्टि भइसकेको छ। तपाईँले मेरो पछाडि देख्नुभयो होला र हाम्रो सबै साथीभाइ सङ्घ संस्था सबै आएर उहाँलाई सिरप गर्नुभयो, लास्ट फेयरवेल गर्नुभयो र उहाँलाई आजदेखि बिदाई दिएर सबै आफ्नो परिवारहरू आफ्नो आफ्नो गन्तव्यमा लागिसकेछ भन्न चाहन्छु। र गोर्खा भ्लगलाई माया गरेर सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै तितो मिठो भिडियोहरू म लिएर आउने गर्दछु भन्न चाहन्छु। Thank you, bye bye.